होइन, कसैलाई पनि छुट छैन। ऐतिहासिकतालाई पनि नामेट गर्नु भएन नि, नामलाई पनि नामेट गर्नु भएन। इतिहास छ त त्यहाँ साँच्ची।
इतिहास मेटाउँ।
जसले खर्क र बुकीको अध्ययनै गर्दैन, जसले चुङ्री र चौरीको अध्ययनै गर्दैन, त्यो इतिहासलाई नामेट गर्ने छुट कसैलाई पनि छैन। म यो भन्न चाहन्छु तपाईँको पोडकास्ट मार्फत। हामीसँग जीवित इतिहास छन्, हामीसँग आएर अध्ययन गर्नुहोस् उहाँहरूले। म त्यो भन्दछु, जसले चाहिँ त्यहाँको इतिहासलाई नामेट गर्ने छुट कसैलाई पनि छैन। म तपाईँको पोडकास्ट मार्फत यही अनुरोध गर्न चाहेँ।
बाटोको व्यवस्थापन, जुन बाटो हामीले हेऱ्यौँ नि, तपाईँले पनि देख्नुभयो होला, त्यो अति एकदमै दुर्घटना हुने एकदमै सम्भावना छ।
हो,
यो वर्ष त खासै अब त्यस्तो अप्रिय घटना चाहिँ घटेन होइन। अब आगामी वर्षमा पनि बाटो त्यस्तै भयो भने चाहिँ भन्न सकिन्न। तिलक सर नमस्ते अनि स्वागत छ।
ल धन्यवाद, नमस्कार हजुर।
आज हामीले चाहिँ विशेष गरी के कुरा गर्दैछौँ भने रुकुम पुर्वको एउटा चर्चित, एउटा परिचित पर्यटकीय स्थल चौँरी खर्क चुङ्री बुकी, जुन क्षेत्रमा चाहिँ विभिन्न जिल्लाका मान्छेहरू चाहिँ भ्रमण गर्न आइराख्नु भएको छ होइन। धेरै टाढाबाट, बुटवल, सुर्खेतबाट पनि आएको हामीले त्यहाँ भेटाएका छौँ। त्यति चर्चित ठाउँ चौँरी खर्क चुङ्री बुकी, पछिल्लो समय यसको नाममा चाहिँ अलिकति विवाद आएको छ। यस विषयमा चाहिँ आज हामीले कुरा गर्नेछौँ। तपाईँ चाहिँ अलिकति त्यो ठाउँको चाहिँ विज्ञ भएका कारणले गर्दा मैले तपाईँलाई चाहिँ यहाँ निम्त्याएको छु। मेरो अनुरोधलाई स्वीकारेर यहाँ आइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। कहाँबाट सुरु गरौँ भने सिधै विषयवस्तुमा जाउँ। चुङ्री बुकी यो जुन तपाईँहरूले अहिले दाबी गरिराख्नु भएको छ त्यहाँका स्थानीयहरूले, यो त्यसको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ चौँरी खर्क नभएर चुङ्री बुकी हो भनेर दाबी गरिराख्नु भएको छ। विशेष गरी पहिला चाहिँ यो परिचित हुने बेला, जो एक्सप्लोरिङ हुने बेला चाहिँ चौँरी खर्कको नामले चाहिँ एक्सप्लोरिङ भइरहेको थियो। मैले पनि त्यही नामले सुनेको थिएँ। पछि चाहिँ जति बेला यो प्रख्यात भयो त्यति बेला चाहिँ यसको नाम चाहिँ चौँरी खर्क नभएर चुङ्री बुकी रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ होइन। त्यहाँको स्थानीयहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ चुङ्री बुकीको नामले चाहिँ चिन्नु हुँदो रहेछ। खास यो के हो सर, यो चुङ्री बुकी नै हो त्यो ठाउँको नाम?
पहिलो कुरा त बुक्की र खर्क फरक हुन्। म पहिले बुक्की र खर्क, चौरी र चुङ्रीको बारेमा चाहिँ म पछाडि भनौँला।
बुकी र खर्क फरक।
पहिले जुन अहिले चौरी खर्क भनिन्छ नि, खर्क भनेको जङ्गलको छेउ अर्थात् पाटनका अलिकति तल्लो भाग जहाँ गाई भेडा बाख्रा चरण क्षेत्र।
हजुर, चरण क्षेत्र भन्ने बुझिन्छ कि चरण क्षेत्र भन्ने होइन?
चरण क्षेत्र मात्रै होइन, चरण क्षेत्र त बुक्की पनि चरण क्षेत्र हो नि।
ए
चरण क्षेत्र मात्र होइन कि जहाँ गाई बस्तु पनि बाँधेर राखिन्छ के। बुक्की भनेको त्यो ठाउँ हो जहाँ चाहिँ गाई बाख्रा जति पनि घर पालुवा जनावरहरू छन् त्यसलाई खुल्ला रूपमा 2-3 महिनाको लागि छोडिन्छ। त्यो ठाउँमा ल्याइन्न कि फर्काएर ग्वाला गइन्न होइन, राखिन्न। त्यो बुकी हो, त्यो पाटन हो। त्यसैले त्यो बुकी र खर्कमा चाहिँ विवाद गर्नुपर्ने आवश्यकै छैन।
बुकी र खर्कमा
बुकी र खर्क त फरक फरक हो नि।
ए एउटै होइन।
त्यो बुकी र खर्क एउटै होइन नि। त्यहाँ खर्क पनि छ बुकी पनि छ भनेर मैले भनिसकेको छु। तल खर्क छ, माथि बुकी छ।
जहाँ चाहिँ गाईबस्तु चर्छन् त्यो खर्क, जहाँ फुलहरू फुल्छन् त्यो चाहिँ बुकी, त्यसरी बुझ्नु पऱ्यो सर्टकटमा हामीले।
गाईबस्तु त्यो खर्क हो, फुलहरू फुलेका छन् त्यो चाहिँ बुकी हो। अनि अर्को कुरा जुन अहिले पछिल्लो समय गत वर्ष सामान्य चर्कियो र अहिले चर्किएको चाहिँ चुङ्री र चौरी। गत वर्ष यसको एक्सप्लोरिङ हुनुभन्दा अगाडि मैले 2-3 वर्ष अगाडि पनि यो चुङ्री बुकी हो। हामीले त चुङ्री नै भनिराखेको हो नि। हामीले हाम्रा भेडा जाने, हाम्रा गाई जाने, हाम्रा भैँसी जाने त्यही ठाउँ हो। यद्यपि लुगुमको अथवा त्यो सेराको चाहिँ भूभाग होला, बागलुङको भूभाग होला, हामीले कर चाहिँ सधैँ लुगुमलाई बुझायौँ होइन। हामीले खुरको कर बुझाउनु हुन्थ्यो कि एउटा गाईको कति गाईबस्तु लैजाने, अनि त्यसपछि भेडाहरू लैजाने, बाख्राहरू लैजाने, घोडाहरू लैजाने, हामीले कर तिर्थ्यौँ।
ए तपाईँहरू चाहिँ त्यहाँ चाहिँ गाईबस्तु लगे बाबत त्यसको कर तिर्नुहुन्थ्यो।
र त्यतिखेर पनि हामीले बोलाउने नाम नै चुङ्री हो। र यो चुङ्री र चौरीमा के फरक छ त भनेर मैले अध्ययन गरेँ त्यो बेला नै। मेरो एउटा गीत 2062 सालमा रेकर्ड भएको गीतमा पनि छ होइन। त्यो असाध्यै त्यहाँ त्यतिखेरको शब्दमा पनि छ, असाध्यै समतल भूभाग जहाँ चाहिँ सयौँ फुल हजारौँ फुलले चाहिँ मान्छेको मन बहकाउँछ, जित्छ, त्यो ठाउँ हो। त्यसैले यो चौरी नभएर चुङ्री, चौरी भनेपछि त चौरी भनेको के हो त? के हाम्रो चौरी छन् त्यहाँ? चौरी त छैन नि।
छैन।
गत वर्ष त्यति अझ प्रख्यात भएको थिएन। हामी दिलचन पुन, म अनि कुलदीप नेउपाने, त्योभन्दा अगाडि पनि म गएँ।
यो सुरुमा यसलाई चाहिँ एक्सप्लोरिङ गर्ने जुन मान्छेहरू हुनुहुन्छ नि, उहाँले चाहिँ अलिकति यसको चाहिँ अपव्याख्या गरेको जस्तो भयो कि त्यसो भए चाहिँ चुङ्री भन्नुपर्नेमा चाहिँ अध्ययन नगरेर अलिकति चौरी खर्कले चाहिँ अलिकति हाइलाइट त्यसरी गरेर त्यो ठाउँको चाहिँ प्रचार प्रसार गरियो।
अब खर्क त अब खर्क भन्ने नै भयो। पहिले पनि चुङ्री बुकी र चुङ्री खर्क दुवै भन्थे मान्छेले। कहाँ जाने, हामी त बुकी जाने भन्थ्यौँ, होइन? कहाँ जाने त बुकी, बुकी जहाँ चाहिँ सधैँ गाईहरू हामी ग्वाला नबसेर बस्छौँ, हामी छोड्छौँ, हामी असोजमा लिन जान्छौँ अथवा भदौको अन्तिमतिर लिन जान्छौँ, त्यो बुकी। अनि जहाँ चाहिँ अलि तल्लो छ कि रानीबासा भन्छ कि, रानीबासादेखि माथिल्लो चाहिँ समतल भूभाग छ, होइन, त्यो चाहिँ खर्क। बुकी र खर्क नितान्त फरक छ। गाउँले सोध्यो होला, त्यहाँ खर्क भन्यो होला, बुकी भन्यो होला, कसैले बुकी भन्यो तर कसैले खर्क भन्यो, दुइटै नाम हो र दुइटै ठाउँ हो। अब खर्क गाईबस्तु बाँधिन्छ।
फेरि अर्को कुरा के हुन्छ भने अर्थ एकदमै स्पष्ट नभए पनि जो पुर्खाले राखेको नाम हुन्छ नि, पुरानो पौराणिक नाम, त्यो त ओरिजिनल त त्यही नै हो नि फेरि, होइन र?
ओरिजिनल त्यही हो। अब कस्तो हो भन्नुहुन्छ भने ओरिजिनल हुँदाहुँदै हामीले सधैँ चौरी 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 भन्दा लेखनमा त्यो गयो भनेपछि अभिलेख पनि त्यही भइदिन्छ क्या। त्यो नामेट हुनुहुन्न, ऐतिहासिक नामहरू चाहिँ नामेट हुनुहुन्न, हाम्रो पुर्खाले राखिदिएका नामहरू नामेट हुनुहुन्न भनेर यो अभियानमा त अहिलेदेखि होइन नि त लागेको। पछिल्लो समय वीरप्रसाद दाई आएर आवाजै उठाइराख्नु भएको छ। मैले गत वर्ष एउटा लेख पनि लेखेको थिएँ, लामो लेख लेखेको छु त्यहाँ चुङ्री बुकी, चुङ्री खर्क, कोइपा, पाती गाल्ने, हिरछेडा, होइन, किन नाम राखिएको, कसरी नाम राखिएको भनेर मैले लेखिसकेको छु, स्पष्ट बनाइसकेको छु।
तपाईँले लामो लेख लेख्नु भएको छ।
पर्यटकीय ठाउँलाई चाहिँ ओझेलमा पार्नु हुन्न चाहिँ भन्ने हो, तर त्यो ओझेलमा पार्नु हुन्न भनेर चाहिँ त्यहाँको ऐतिहासिकतालाई पनि नामेट गर्नु भएन नि, नामलाई पनि नामेट गर्नु भएन।
त्यसको
इतिहास छ त त्यहाँ साँच्ची, इतिहास मेटाउनु भएन।
इतिहास मेटाउनु भएन।
अझ चाहिँ हाम्रो कुरा सही हो भन्ने साथीहरूको चाहिँ अझ चाहिँ कुरा बढी देखिन्छ कि। मैले चाहिँ स्ट्याटसहरू धेरै लेख्दैन, होइन, मैले पढ्छु, तर जसले खर्क र बुकीको अध्ययनै गर्दैन, जसले चुङ्री र चौरीको अध्ययनै गर्दैन, त्यो इतिहासलाई नामेट गर्ने छुट कसैलाई पनि छैन। म यो भन्न चाहन्छु तपाईँको पोडकास्ट मार्फत, होइन। हामीले त सानैदेखि गाउँठाउँको संस्कार संस्कृतिको अध्ययन गरेका मान्छे हौँ। त्यो ठाउँमा लुगुमका हाम्रा पुर्खाहरू बसेका इतिहास छ, त्यो ठाउँमा शिकार गर्न गएका इतिहासहरू छ, त्यहाँ बसेका पानी दहहरूको चाहिँ हाम्रा पुर्खाहरूले खाएका इतिहासहरू छ, त्यहाँ गएर चाहिँ उता बागलुङमा गएर चाहिँ त्यहाँका राकसहरूसँग लडेका इतिहासहरू छन्, हामीसँग जीवित इतिहास छन्, हामीसँग आएर अध्ययन गर्नुहोस् उहाँहरूले। म त्यो भन्दछु। अहिले भर्खरै जन्मिने हाम्रा छोराछोरी सरह जसले चाहिँ त्यहाँको इतिहासहरूलाई नामेट गर्ने छुट कसैलाई पनि छैन। म तपाईँको पोडकास्ट मार्फत यही अनुरोध गर्न चाहेँ, होइन, कसैलाई पनि छुट छैन। कुनै पनि ठाउँमा अध्ययन गर्न जाने र त्यहाँको अध्ययन गर्न जाँदा त्यहाँको संस्कृतिलाई बङ्ग्याउने छुट पनि छैन। त्यो बङ्ग्याउनु भनेको त्यहाँको संस्कृति, त्यहाँका नामाकरण, त्यहाँका सीमाङ्कन माथि लात हान्नु हो।
अन्याय हो।
त्यसैले त्यो बङ्ग्याउँदाखेरि आफ्नो छातीमा लात हानेको महसुस चाहिँ मलाई पनि भएको छ। यो तपाईँकै पोडकास्ट मार्फत भन्न चाहे। म कुनै अभियन्ता पनि होइन, म तर गाउँठाउँको इतिहास कसरी रहन गएको त्यो लेखनमा चाहिँ मेरो आफ्नो कलम चलाउँछु र त्यहाँका संस्कार संस्कृतिहरू कसरी उत्खनन भए, कसरी उत्पत्ति भए भनेर चाहिँ त्यसमा चाहिँ कलम चलाउँछु। म आफै पनि गायक, आफै पनि सर्जक भएको हुनाले चाहिँ त्यहाँका गाउँठाउँको बारेमा लेखेको पनि छु, त्यहाँको बारेमा चुङ्री बुकीको बारेमा चाहिँ गीत पनि छन्।
अब चुङ्री र चौरीमा अलिकति केही फरक त तपाईँले भनिदिनु हो। चुङ्री भने चुङ्री बुखी भने यो, चौरी खर्क खर्क चाहिँ यो हो भनेर भनिदिनु भयो। अब यो नाम चाहिँ चुङ्री बुकी बुखी भनेर चाहिँ कसरी रहेको हो, यसको बारेमा छोटोमा भनिदिनुहोस् त।
मैले लेखमा त लामै छ, होइन, मैले लेखमा लामो, म सर्टकटमा भनिदिएँ।
तर एकदमै सर्टकटमा।
अब यो कस्तो छ भन्नुहुन्छ भने पहिले सिकारी युग थियो, घुमन्ती युग थियो, एकीकृत बस्ती थिएन, होइन। एकीकृत बस्ती नहुने बेलामा चाहिँ मान्छे चाहिँ कस्तो थियो भन्नुहुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा सर्दा बेला आफ्ना हल बल अनि धनुष बाण अनि कुकुरहरूसँग चाहिँ सिकार गरेर चाहिँ आफ्नो आहारा पूर्ति गर्थे। त्यही समयमा चाहिँ बागलुङबाट छिरेको केही सिकारी थियो। सिकारी छिर्ने टोली चाहिँ यो कोइपाभन्दा अलिकति तलको बेसमा बसिराखेको बेला कुकुरले चाहिँ माथि अब मृगहरू हुन्छ नि त, त्यो खोज्न जाने क्रममा चाहिँ उसले चाहिँ त्यहाँ पानी पाउँछ क्या। पानी पाइसकेपछि कुकुर त प्यासले एकदमै तिर्खाएको हुन्छ, होइन। त्यो पानी पिएर त्यो चाहिँ ठ्याक्कै त्यो सिकारीहरू छ, सिकारी कहाँ जान्छ र जाँदा बेला चाहिँ मुखबाट पानी चुहाउँदै जान्छ। उनीहरू पनि तिर्खाएका हुन्छन् कि। अनि सिकार गर्दै गर्दै तिर्खाइसकेपछि त्यहाँ माथि त्यो जुन बुकी छ नि अहिले, त्यो बुकी पाटनमा जाँदाखेरि दह बसेको ठ्याक्कै स्वच्छ दह देख्छन् कि। देखिसके पछाडि त्यहाँ चाहिँ बसेको पानी भनेको चुङ्गो भयो, री भनेको चाहिँ पानी भयो।
ए, री भनेको पानी अनि
त्यसरी चाहिँ त्यसको नाम चाहिँ चुङ्गरी, चुङ्गो भनेको चाहिँ बसेको पानी, होइन। त्यो बुकीमा चाहिँ पानी बस्यो नि त, त्यसैले त्यसको नाम चाहिँ चुङ्गरी भनेर
ए त्यसो चुङ्गा भनेको बसेको पानीलाई भनिन्छ, भइहाल्यो।
चुङ्गो भनेको बसेको पानी, चुङ्गो भनेको बसेको भयो, री भनेको पानी भयो।
बसेको चुङ्गो अनि
हजुर, हो, त्यो बुक्कीमा चाहिँ एउटा बसेको पानी भेटियो भने त्यसको नाम चाहिँ चुङ्री भएको भन्ने भयो। अब
अनि अर्को कुरा मलाई चाहिँ अस्ति वीरप्रसाद दाइले पनि मैले भने, त्यो अलि ठाउँ ठाउँमा जहाँ छन् नि, जहाँ बिसौनाहरू छन् बस्ने मान्छेहरू, त्यतातिर बोर्ड राखेर चुङ्री बुकी लेख्न पर्यो बोर्डमा।
दाइले चाहिँ सबै ठाउँमा प्राय चाहिँ उहाँले आफ्नै लगानीमा बोर्डहरू राखेर लेख्नु भएको छ।
बोर्ड पनि त्यो हिँड्ने ठाउँमा होला, म अस्ति
हिँड्ने ठाउँमा लेख्नु भएको छ, गाडी जाने ठाउँमा पनि लेख्नु भएको छ। गाडी जाने यहाँदेखि यति लाग्छ, हिँड्ने यहाँदेखि यति लाग्छ, यो चुङ्री हो भनेर चाहिँ लेखिराख्नु भएको छ, लेखिसक्नु भएको छ।
अस्ति त्यो कोइपासम्म हामी गाडीमा गयौँ, बाइकमा। त्यसपछि माथि जाँदाखेरि हुन त पानी परिरहेको थियो, मैले खासै त्यो बोर्डहरू देखेन बिचमा, त्योभन्दा माथि, कोइपाभन्दा माथि छैन,
माथि त छैन, अलि माथि राख्नु भएको छ। त्यो चाहिँ दाइले म
त्यो चाहिँ अलिकति के गर्नु पऱ्यो भने त्यहाँको स्थानीय के लुकमेल समाज भन्ने पनि रहेछ, अथवा स्थानीय सरकार होला, वडा सरकार होला, अलिकति पहल गरेर त्यो बोर्ड पनि राख्नु पऱ्यो। किनभने अब चुङ्गुरी त अब चौरीको नामले चाहिँ प्रख्यात भइसक्यो, अब फेरि त्यो चुङ्गुरी हो भन्ने चाहिँ त्यस्तो मान्छेलाई त्यो बनाउनलाई अलिक टाइम त लाग्ला, अनि त्यो एउटा कुरा भइहाल्यो नामको बारेमा।
समय लाग्छ।
अर्को कुरा के भयो भनेपछि जति त्यो ठाउँमा चाहिँ पर्यटकहरूको आकर्षण भयो, तपाईँले अघि भन्नुभयो एकै दिनमा 5000 भन्दा बढी मान्छेहरू आउनुभयो। अनि अर्को कुरा के देखियो भने त्यहाँ एकदमै फोहोर, अहिले त्यो लुकमेल समाजले अलिकति फोहोर सरसफाइ गरेको पनि भिडियो त मैले देखेँ, तर त्यहाँ मान्छेहरू चाहिँ जथाभावी गएको छ, दिसा पिसाब त अब चाहिँ कहाँ गर्ने, अब त्यहीँ गरिरहेछ होइन, देखि लिएर प्लास्टिक जन्य वस्तुहरू लगेर त्यहीँ फालिरहेछ। अब यसलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्ला?
यसको सम्भावना र चुनौतीको बारेमा पनि गत वर्ष मैले एउटा लेख लेखेको थिएँ। किनभने त्यतिखेर एक्सप्लोर धेरै थिएन, मान्छेहरूको सङ्ख्या गएकै थिएन। हाम्रो गएको बेलाको भिडियो हेर्नु स्वच्छ छ, कुनै पनि फोहोर फालिएकै छैन। एक दुईवटा फोहोर फालिएको थियो, त्यो हामीले चाहिँ झोलामा उठाएर लिएका थियौँ। र दिलचन्द भाइ अनि हाम्रो पालिकाका केही कर्मचारी साथीहरू पनि जानुभएको थियो, सरहरू जानुभएको थियो। त्यतिखेर मैले के भनेको थिएँ भन्नुहुन्छ भने अब यो एक्सप्लोर हुन्छ, अब देश तथा विदेशमा सबैले हेर्छ, हाम्रा भिडियोहरू पनि हेर्छ, तर यहाँ पर्यटकहरू आइसकेपछि न बस्ने ठाउँ छ होइन, न चाहिँ पानी पिउने ठाउँ छ, अनि जङ्क फुडहरू ल्याउने र प्लास्टिक जताततै फाल्ने त्यस्तो खालको हुनसक्छ। त्यसैले चाहिँ सबैलाई चाहिँ
त्यहाँको गोठालाहरूले पनि गुनासो गरिराखेको देखियो कि त्यो प्लास्टिक जन्य वस्तुहरू चाहिँ गाईबस्तुले खाएर मरेको पनि
हो नि, गत वर्ष त मरेकै हो, अहिले कस्तो छ, गत वर्ष मरेकै हो। त्यसैले त्यसलाई नियन्त्रण गर्न चाहिँ हामीले एउटा अभियान सञ्चालन गर्नुपर्छ। त्यतिखेर त्यो कोइपामा चाहिँ उही नै थिएन नि।
यो स्थानीय सरकारले केही गर्नुपर्छ पहल भन्ने जस्तो लाग्दैन?
गर्नुपर्छ,
गाउँपालिकादेखि लिएर माथि अझ माथिबाट केही बजेटहरू मागेर
प्रदेश सरकार
सङ्घबाटै पनि पहल गरेर त्यहाँ केही बाटोको व्यवस्थापन, जुन बाटो हामीले हेऱ्यौँ नि, तपाईँले पनि देख्नुभयो होला, त्यो अति एकदमै दुर्घटना हुने एकदमै सम्भावना छ। यो वर्ष त खासै अब त्यस्तो अप्रिय घटना चाहिँ घटेन होइन, अब आगामी वर्षमा पनि बाटो त्यस्तै भयो भने चाहिँ भन्न सकिन्न।
हो, गत वर्षसम्म हामी जाँदासम्म, हामी असारको दोस्रो हप्तामा जाँदासम्म चाहिँ त्यो बाटो पनि ठिकठिकै थियो। किन भन्नुहुन्छ गाडी जानु
म के भन्छु भने जस्तो सरकारले लगानी गर्नुपर्ने ठाउँ त्यस्तैमा होइन र?
अब
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घले जस्तो अहिले तपाईँको दैनिक 5000 भन्दा बढी पर्यटकहरू चाहिँ आउनुहुन्छ। त्यो पर्यटकहरूले चाहिँ के फाइदा भइरहेछ भने यहाँ रुकुमकोटदेखि तपाईँको सिमानासम्मका होटलहरू प्याक छन् भने होटल व्यवसायलाई त प्रत्यक्ष रूपमा फाइदा भयो देखि लिएर धेरै फाइदाहरू छ, आर्थिक उन्नतिको हिसाबले चाहिँ फाइदा त छ होइन। अझै व्यवस्थापन गर्ने हो भने अनि बाटो हेर्दा हेर्नुहोस् त्यो हरिबिजोग छ बाटोको, त्यहाँ त्यो बाटोलाई अलिकति त्यो बिचमा कसले चाहिँ अलिकति रोडी के अरे त्यो ढुङ्गा राखे जस्तो लाग्यो मलाई। त्यस्तै जताततै राखिदिने हो भने पनि, गिट्टी मात्रै राखिदिने हो भने पनि सजिलो होला जस्तो मलाई लाग्छ क्या त्यो बाटोमा।
अब अझ त्यहाँ कोइपासम्म नपुगेको भए पनि हुन्थ्यो बाटो भन्ने त म हो मान्छे होइन, किनभने मान्छेले सुन्दर ठाउँमा जान चाहिँ स्ट्रगल गर्नु अब त्यो
त्योभन्दा माथि चाहिँ लग्नुहुन्न फेरि। म जस्तो अल्छी मान्छेलाई त्यहाँसम्म ठिकै ठिकै हो।
मैले त्यतिखेर पनि प्रस्ताव राखेको हो, अनि त्यहाँसम्म पुग्यो, त्यो बाटो पुगिसके पछाडि पनि अब यहाँदेखि माथि लैजानुहुन्न है भन्ने कुरा चाहिँ
त्योभन्दा माथि लग्यो भने फेरि त्यो ठाउँको चाहिँ महत्त्व घटिहाल्छ,
महत्त्व हुँदैन। अनि त्यसैले हामी सुन्दर ठाउँ हेर्नलाई चाहिँ स्ट्रगल गर्नुपर्छ हामीले। अब
बरु त्योभन्दा माथिको जुन बाटो छ नि पैदल बाटो जुन छ नि गोरेटो, त्यसलाई अझ व्यवस्थित गर्ने।
होइन, त्योमा ढुङ्गा बिछाइदिने भन्ने प्रस्ताव राखेको म।
हो,
ढुङ्गा बिछाइदिने, त्योमा सिमेन्टेड गर्नुहुन्न, बाटो बाटोमा बोर्ड राखिदिने।
बाटो बाटोमा बोर्ड, बाटो बाटोमा बोर्ड राख्ने, दाइले राखे जस्तै होइन, नाम राख्ने, अनि त्यसपछि यति मिटर बाँकी छ अब भन्ने टाइपको अब त्यो।
बोर्ड राख्न पनि कर्कटको राख्ने होइन, त्यहाँ चाहिँ काठको लेखेर राखिदिने, अनि त्यसपछि त्यस्तो खालका बाटोहरू राखिदिने, अनि त्यसपछि गएर त्यो ठाउँमा पुगिसके पछाडि त्यहाँ चाहिँ चर्पीको राखिदिने, होइन, पिउने पानी लिफ्टिङ गरेर चाहिँ त्यहाँसम्म लगिन्छ भने लिफ्टिङ गरिदिने, अनि त्यसको फोहोर व्यवस्थापन ठाउँ गर्ने, एउटा अलिकति तल चाहिँ एउटा खाल्डो बनाइदिने, होइन।
हो, डम्पिङ साइट।
अनि त्यहाँ कसै त्यही बस्ने हुन्छ भनेपछि बसेर चाहिँ त्यो आफ्नै खाना लगेर लग्छ भनेपछि अलिकति तल चाहिँ एउटा ऊ जस्तो बनाइदिने, धर्मशाला जस्तो क्या, ठुलो काठले छाएर बनाइदिने, अलिकति तल, बुकीमा होइन फेरि, अलिकति तल त्यही ठाउँ तल अनि बनाइदिने र त्यहाँ चाहिँ व्यवस्थित बनाउनु पाएपछि एकदमै राम्रो,
अनि त्यो मलाई त के लाग्छ भने एउटा समिति जस्तै के बनाएर चाहिँ कस्तो हुन्छ, कसरी हुन्छ, त्यो फोहोर व्यवस्थापन मान्छेहरूलाई चाहिँ अलिकति त्यो अवेरनेस को गर्नलाई पनि होइन, जस्तो यहाँ फोहोर नफाल, ऊ नगर भन्नलाई पनि त मान्छे त चाहिएला नि। त्यो टाइपको अलिकति समिति मार्फत हुन्छ कि कसरी हुन्छ, त्यसरी व्यवस्थापन गर्न पाए राम्रो हुन्थ्यो कि भन्ने।
एकदमै राम्रो। अब त्यो कस्तो हुने रहेछ भनेपछि स्थानीय तहले पनि कर उठाउन चाहिँ विभिन्न किसिमका नीति नियमहरू चाहिँ बाँधेको छ, होइन। यसो पर्यटनका नियमहरू पनि आफ्नै होला, होइन। स्थानीयले पनि आफ्नै नियम बनाएर चाहिँ कर उठाएर त्यसलाई व्यवस्थित गर्ने, होइन। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ उठाउने नि, 30 रुपियाँ उठाउने नि, दैनिक कति मान्छे जाँदो रहेछन् भनेर त आफूसँग डाटा पनि हुन्छ नि। अहिले 100 जनाभन्दा तल त घटी छैन के। भोलिको लागि मलाई काठमाडौँबाट फोन गरिरहेको छ, दाङबाट फोन गरिरहेको छ, होइन, आजै आउँदैछन्। आज पनि मसँग अहिले 16 जना आउँदै हुनुहुन्छ, 16 जनाकै अहिले बस्ने ठाउँै छैन। हेर्नुहोस् त, सिमानादेखि लिएर माथि कोइपासम्म बस्ने ठाउँ छैन, होइन। उहाँहरू त त्यही ठाउँमा गएर बस्न चाहनुहुन्छ नि त। त्यसैले चाहिँ यसलाई अलिकति व्यवस्थित गर्न मान्छेमा चाहिँ कर उठाउने, त्यसलाई चाहिँ व्यवस्थित बनाउने, त्यहाँ चाहिँ फोहोर हुन नदिने, फुलहरू टिप्न नदिने, होइन। त्यहाँ जाने फुल टिप्नको लागि जाने होइन, फुलसँग रम्नको लागि जाने हो। कुनै पनि सुन्दर चिजलाई चुम्ने हो, त्यसलाई मास्ने होइन, होइन। मैले पटक पटक आफ्नो लेख मार्फत, आफ्नो बोली मार्फत भनिराखेको हुन्छु, होइन। त्यो ठाउँमा हेर्ने अनि अरू मान्छेले एउटाले फुल टिपेर सबै सक्दिने, अर्को मान्छे जाँदा के हेर्ने? खास वास्तवमा त्यता वरपर हिमाल हेर्ने र सयौँ थरीका, हजारौँ थरीका फुलहरू हेर्नको लागि त त्यो पाटन बुकी हेर्नको लागि त आउँछन् नि मान्छे।
हो, त्यो व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भने एउटा समिति मार्फत अथवा अघि मैले भने जस्तो एउटा कसरी हुन्छ मान्छेहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने टाइपको के, अब फुल नटिप, फोहोर नफाल भन्ने पनि त मान्छे चाहियो एउटा कुरा। अर्को कुरा के छ भने त्यहाँ बाटो जहाँसम्म बाटो छ, मोटर बाटो पनि अलि ग्राभलिङसम्म गर्नु पऱ्यो नम्बर एक। अर्को कुरा त्यो हिँड्ने बाटो छ नि, हामी त ठ्याक्कै पानी पर्दै गर्दा गयौँ, त्यो बेला के भइदियो भने जहाँ टेको चिप्लिने, हिँड्नै नसकिने गाह्रो भयो। अनि कतिपय त्यति बेला टाढाबाट आएका पाहुनाहरूले चाहिँ के भन्नु भने ओहो अब त जीवनमा आइन्न यो ठाउँमा भन्ने खालको कुराहरू पनि गरेको सुनियो। भनेपछि त अब त्यो पर्यटकहरू त एकपल्ट गइसकेपछि अर्कोपल्ट दोहोरिने त सम्भावना देखिएन, त्यस्तो त्यस्तो ठाउँ भेट्यो भने त। त्यो हिसाबले चाहिँ अलिकति बाटोलाई चाहिँ अघि तपाईँले भने जस्तै ढुङ्गासुङ्गा बिछाएर भए पनि राम्रो बनाउने, अनि माथि गइसकेपछि फुलहरूलाई नचुट्नलाई कसरी हुन्छ त्यो व्यवस्थापन गर्ने, अझ सुन्दर बनाउने त्यो ठाउँ वाउ भन्ने, अब मान्छे अर्कोपटक आओस् फेरि फेरि होइन, त्यस्तो चाहिँ बनाउनु पर्छ कि जस्तो मलाई लाग्छ।
लाग्छ। अहिले त मैले अस्ति आफ्नो सानो स्ट्याटसमा पनि लेखेँ, अहिले नेपालको टप 10 भित्र पर्छ होला जस्तो लाग्छ। कुनै पनि ठाउँ यस्तो छैन होला कि दिनको 4-5 हजार घुम्ने मान्छे घुम्दैन। म त अचम्मै माने। अब यस्ता खालका सम्भावनै सम्भावना बोकेको ठाउँहरूमा अलिकति यसको प्रचार प्रसार गर्ने नितान्त आवश्यकता थियो र प्रचार प्रसार पनि भयो र अहिले पर्यटकहरूको चाहिँ घुइँचो पनि छ र यसको इतिहास नामेट हुनु हुँदैन, त्यहाँ फोहोर हुनु हुँदैन, अझ आन्तरिक मात्रै होइन बाह्य पर्यटकलाई पनि भित्र्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू पनि लागि परेका छौँ। र यो दुई शब्द बोल्ने अवसर तपाईँले दिनुभयो र हामीले एक आपसमा हातेमालो गर्नुपर्छ। तपाईँ त यो ठाउँको प्रमोसन गर्नुपर्छ भने अहिलेबाट लागेको होइन नि त। तपाईँहरूको पनि भिडियो मार्फत तपाईँले यो ठाउँको प्रमोसन गर्नको लागि लागि पर्ने तपाईँको ठुलो then छ, होइन। बाह्य जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो अब जस्तो मैले सिर्जना सिजूको कुरा गरेँ, दिलचनका कुरा गरेँ, होइन, उहाँहरूको भने मिलनका कुरा गरेँ, वीरप्रसाद दाईका कुरा गरेँ, अनि त्यसपछि हेमन्त राईका कुरा गरेँ, होइन, उहाँहरूको पनि ठुलो then छ। अनि त्यसपछि लेखकै हिसाबले चाहिँ हाम्रो सुरेन्द्र राणा मगर, होइन, जसले चाहिँ रुकुमलाई प्रमोसन गर्नमा यो ठाउँबाट सम्झेँ, सुरेन्द्र राणा मगर, जसले चाहिँ यो ठाउँको चाहिँ लेखनदेखि लिएर ठाउँहरू विभिन्न ठाउँहरूको चाहिँ देखाएर उहाँले चाहिँ प्रमोसन गर्नुभएको छ। त्यसैले सबैले चाहिँ यो ठाउँको प्रमोसनको लागि चाहिँ हातमाथि हात मिलाउन, एक इँटामाथि अर्को इँटा थप्न आवश्यकता छ र एक आपसमा झगडा गर्नु चाहिँ जरुरी छैन र बरु हामी चाहिँ एकरूपता भएर चाहिँ यो ठाउँको चाहिँ विकास गर्नु नितान्त आज आवश्यक छ।
जरुरी छैन, कसरी हुन्छ। अस्ति वीरप्रसाद दाईले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यसमा मैले अलिकति झनक्कै अलिकति मलाई पनि रिस उठेर चाहिँ के कमेन्ट गरेको थिएँ कि दाइले चाहिँ अलिकति भुइँफुटे पत्रकारहरू के के भन्नुभएको थियो, त्यो भन्दाखेरि आफूलाई पनि टच गर्छ।
अनि तर मेरो फेरि मेरो चाहिँ मान्यता के हो भने जस्तो इतिहास चाहिँ मेटाउनु हुन्न। नाम छ नि चुङ्गुरी, यदि त्यो पुर्खौली नाम हो भने त्यसलाई कायम राख्नुपर्छ, कसरी हुन्छ भन्नेमा चाहिँ मेरो पनि सहमत छ, तर टाइम लाग्छ।
होइन, त्यो अब तपाईँले अब अरूले भने तपाईँले लेख्नुभयो होला, अरूले लेख्नुभयो होला, यहाँ त अब अझै बकैदाका साथ त्यो स्थानीयले भनेको नाम भन्दा पनि हाम्रो नाम चाहिँ हुनुपर्छ भन्ने कुरा छ, त्यो चाहिँ नहुनु पर्यो। तपाईँको सकारात्मक हो,
त्यसमा विरोध गर्नु आवश्यकै छैन, किनभने उहाँहरूको स्थानीयको हक अधिकारको कुरा हो, उनीहरूको पहिलाको के भन्थे होइन, त्यो त भन्न पायो, राख्न पायो। तर के छ भने अलिकति प्रचार प्रचार गर्दाखेरि अलिकति अर्कै नामले भएको कारणले गर्दा अब अलिकति गाह्रो होला, तर प्रयास चाहिँ गरेपछि सम्भव चाहिँ हुन्छ, पछि गएपछि
हुन्छ। बिस्तारै एकले भन्छ, अर्कोले भन्छ, यो नाम त भइहाल्छ नि। अब तपाईँ हामीले चुङ्री भनौँला, अर्कोले चुङ्री भन्ला, खर्क नभएर बुकी भनौँला होइन। अझ खामबा त बुकी नभनेर बुखी भन्छ के होइन। अनि त्यो बुखी भन्छ, हामी बुखी नै लेख्यौँ भनेपछि अझ राम्रो हुन्छ, साइलेन्टमा राखिदिनुहोस्। अनि त्यसपछि हामीले बुखी नै भनौँला होइन। त्यसैले अब हामीले बुकी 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 भन्छौँ। अब बुकी बुखी भन्ने त कतै पनि भेटिन्न कि, अझ बुकी भनेर भेटिन्छ हामी शब्दकोशमा हेऱ्यौँ भने होइन। अनि त्यसैले हामी चाहिँ अझ चुङ्री बुखी भनेर भन्छौँ होइन। अब सेरातिर जानुहोस् बुखी भन्छ, तकतिर जानुहोस् बुखी भनेर भन्छ क्या। अब त्यसैले हामीले बुखी भन्छौँ, तर बुकी भनेको चाहिँ बुखी भनेको चाहिँ केही फरक परेन। स्थानीय नामहरू चाहिँ नामै हुनु हुँदैन, सबैको सहकार्य सहअस्तित्वको लागि हामी सबै अगाडि बढ्नुपर्छ भन्ने त हो। अब नामै बिगारिदियो भनेर म सबैसँग झगडा त गर्दिनँ, कृपया तपाईँहरूले पनि त्यहाँ आएर बुझेर चाहिँ नामाकरण गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु चाहिँ भने मैले।
त्यही हो, मैले चाहिँ यो जुन प्रख्यात ठाउँ होइन, चर्चित एउटा रुकुमलाई नै चिनाएको छ पछिल्लो समय, रुकुम पूर्वलाई नै चिनाएको चौँरी खर्क नामले चिनिने चुङ्गुरी बुकी, जसको पछिल्लो समय चाहिँ नामको बारेमा अलिकति विवादित भएको कारणले गर्दा विज्ञ हुनुहुन्छ सर होइन, तिलक सर, उहाँलाई चाहिँ लिएर अलिकति यसको बारेमा चाहिँ हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई पनि बुझाउने हो कि भन्ने चाहिँ उद्देश्यले चाहिँ मैले हजुरलाई अनुरोध गरेँ, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। र आउँदा दिनहरूमा चाहिँ यस्तै खालका कार्यक्रममा चाहिँ हामी उपस्थित हुनेछौँ। म एउटा भुइँ मान्छे हो, म पनि ताते ताते गएर चाहिँ भर्खरै हिँडिरहेको छु, यही नै ज्ञाता हो भनेर चाहिँ सबैले चाहिँ नमानिदिनु होला। म होइन, अझ चाहिँ गाउँमा गएर अनुसन्धान खोज गर्नु र उत्खनन गर्नु चाहिँ नितान्त आवश्यकता छ, त्यो गरिदिनु होला। र मैले जानेका बुझेका र चाहिँ त्यो ठाउँमा धेरै पटक पुगेको कारणले चाहिँ त्यसको नामाकरणको बारेमा चाहिँ तपाईँले अवसर दिनुभयो भन्न र तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much.
धन्यवाद।